क्यारेक्टर मैले अहिलेसम्मको धेरै चलचित्र गरेँ, तर त्यो चलचित्रहरूभन्दा यो चलचित्रमा चाहिँ मलाई धेरै एकदमै मेहनत गर्नु पर्यो, किनभने यस्तो एक्सन फिल्म मैले अहिलेसम्म गरेको थिएन। यो चाहिँ पुरै फिजिकल्ली मेन्टली पुरै टायरिङै थियो। खासमा हामीले मार्सल आर्ट ट्रेनिङ गर्नु पर्यो। ट्रेनिङ गर्ने बेला मेरो फर्स्ट डे नै मेरो औँलाको लिगामेन्ट गयो ट्रेनिङको फर्स्ट डेमै। र त्यो फाइट किनभने हाम्रो सेट बनिसकेको थियो राजु पेन्टर दाईकोमा, त्यो सेटलाई अब म यहाँ रोकेर रेस्ट गरेँ भने त्यो सेटको त बजेट बढेको बढै हुन्छ। त्यसैले मैले त्यसरी भयो नि ट्रेनिङ गरेँ। हामी 3 महिना ट्रेनिङ गर्दा तपाईँले त्यो फाइटमा नोटिस गर्नुभयो कि भएन सायद, मैले पुरै मेरो राइट ह्यान्ड मात्र युज गरेको छु, मैले मेरो लेफ्ट ह्यान्डले फाइट गरेकै छैन। एकदमै गाह्रो भयो। अनि त्यही नै हो, अरू त मेन्टली पनि एकदमै टायर्ड। अहिलेसम्म गरेको चलचित्रहरूभन्दा यसमा चाहिँ मलाई धेरै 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 नै गाह्रो भयो। अनि आगो जलेको यो पनि फर्स्ट टाइम थियो। हामीले सानो बेला टिभीमा राजेन्द्र दाईहरूको, निखिल उप्रेती दाईहरूको हेर्दै आएको थियो आगो बलेको। त्यो हेर्दा जति सजिलो लाग्छ त्यो गर्दा एकदमै गाह्रो हुँदो रहेछ। खासमा त्यो आगो लाग्दा भित्र सेफ्टी त अलिअलि हुन्छ, तर त्यो राप चाहिँ यति आउँदो रहेछ कि भित्र पोल्ने रहेछ र त्यसमा कराउन पनि नमिल्ने, चल्नु पनि नमिल्ने, आत्तिनु पनि नमिल्ने। त्यो आगोले पोलिरहेछ भने साइलेन्टली तपाईँको पोल्यो भन्ने हो, त्यसपछि सेफ्टी आउने हो। त्यो हात आगो लगिरहेछ यसरी हल्लिन पनि पाएन, आत्तिन पनि पाएन, सेफ स्टिल जति पोल्यो नि स्टिल पोल्यो पोल्यो भन्ने हो, अनि त्यहाँबाट चाहिँ निभाउन आउने हो। जे होस् नयाँ एक्सपिरियन्स थियो, मजा आयो। सायद यो ठुलो स्क्रिनमा हलमा हेर्दा अडियन्सहरूलाई झनै मजा आउँछ जस्तो लाग्छ मलाई। नमस्कार सबैजनालाई। हजुरहरू सबै बिजी हुनुहुन्छ मलाई थाहा छ, तर हाम्रो फिल्मको लागि अलिअलि समय दिएर आउनुभयो, त्यसको लागि मनैबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउटल दफा 219 को बारे भन्नुपर्दा खासमा यो आउटल शब्द नयाँ हुनसक्छ हामीहरूको लागि, नेपाली फिल्मको लागि, किनभने धेरैजसो चलचित्र नेपाली नाममा बनेको हुन्छ। त्यसैले आउटल भनेको चाहिँ कानुन नमान्ने व्यक्ति, जसले कानुन मान्दैन र जसको आफ्नै कानुन हुन्छ। र दफा 219 भन्नाले हाम्रो संविधानको धारा दफा 219 ले के भन्छ भने जबरजस्ती करणी गर्नु अपराध हो। सो यही विषयलाई लिएर हामीले यो चलचित्र बनाउन खोजेको छौँ। र यो चलचित्रको मूल आवाज के हो भने जब देशको कानुनले न्याय दिन सक्दैन, जब शक्ति र पावरको दममा जे पनि हुँदै जान्छ, तब कुनै न कुनै दिन एउटा यस्तो व्यक्तिको जन्म हुन्छ जसले कानुन आफ्नो हातमा लिन्छ र न्यायको लागि जे गर्न पनि तयार हुन्छ। यसको मूल विषय चाहिँ यो हो। खासमा हामीले यो ट्रेलरमा काहीँ पनि देखाएको छैनौँ। खासमा यो चलचित्र चाहिँ अब इन्टरटेनमेन्ट दिनलाई मात्र बनाएको होइन, एक्सन मुभी बनाउनलाई मात्र बनाएको होइन। यो मुभी भनेको खासमा हामीले एउटा समाजमा, हाम्रो समाजमा घटिरहेको घटनालाई नै लिएर, एउटा कथालाई लिएर एउटा सकारात्मक सन्देश दिन खोजेको छौँ यो चलचित्रबाट। र मलाई लाग्छ सायद यो चलचित्रले दर्शकहरूको मनमा एकदमै गहिरो प्रभाव पार्नेछ। धन्यवाद। यसको पनि एउटा कथा छ खासमा। होस्टेल रिटर्न्स पछि होइन, होस्टेल रिटर्न्स त ब्लकबस्टर भयो। म त्यति बेला खासमा फिल्म लाइनमा नयाँ थिएँ, मलाई केही पनि थाहा थिएन। खासमा फ्रेङ्कली भन्नुपर्दा म एज अ एउटा नर्मल दर्शकै थिएँ, फिल्म हेर्ने दर्शक थिएँ। त्यसरी मलाई सुनिल दाईले एउटा अपर्च्युनिटी दिनुभएको दुर्गेश ब्यानरबाट, त्यति बेला आएँ। अनि त्यसपछि जब फिल्म रिलिज भयो, फिल्म हिट भयो र मलाई लाग्यो कि म आफूलाई एनालाइज गरेँ त्यो फिल्म मैले गर्दा हिट भएको होइन भनेर त्यति बेला मैले आफूलाई एनालाइज गरिसकेको थिएँ। त्यो त त्यसमा त अडियन्सहरूले पनि भनिसक्नु भएको थियो, दर्शकहरूले पनि भनिसक्नु भएको थियो कि रामेश्वर क्यारेक्टर मन पर्यो, त्यहाँ अरू क्यारेक्टर नाजिर, अभय जो मेरो मिल्ने साथीहरू हुनुहुन्छ सबैको क्यारेक्टर मन परायो। त्यसपछि मैले आफूलाई नै एनालाइज गरेर एक्टिङ सिकेको हो। अनि बिचमा लभ डायरिज, त्यसपछि मैले लगत्तै कारखाना गरेँ, कारखानापछि सायद टु कारखाना गरेँ, त्यो पनि फ्लप भयो। त्यसपछि चाहिँ म अब फिल्म फर अ टाइमिङ नगर्नु पर्ला भनेर म निराश चाहिँ भएको थिएँ एकदमै। अनि लभ डायरिज आउने बेला पनि म गर्ने पक्षमा थिएन खासमा। मैले त्यति बेला दाइहरूसँग कुरै गरेको थिएँ, म अहिले गर्दिनँ, अलिकति त्यस्तै चलिरहेछ भनेर। तर उहाँहरूले मलाई मोटिभेट गरेर होइन लभ डायरिज गरौँ, राम्रो हुन्छ, यस्तो कथा छ भनेर मेरो आदरणीय दाइले नै मलाई भनेर गरेको हो त्यस बेला। त्यसपछि त्यति बेला अलिअलि राम्रो फिडब्याक आयो, तर कमर्सियली गर्न सकिनँ। अनि फाइनली अहिले आउटल चाहिँ धेरै वर्षपछिको मेहनत हो।
करियरको चाहिँ
हजुर।
पानी ढलो।
के अरे दोस्रो इनिङ भन्छ क्यारे होइन, अब चाहिँ सुरु भयो भन्ने लाग्छ।
हजुर। सायद फिल्मले के गर्छ मलाई थाहा छैन, भोलि के हुन्छ, राम्रो हुन्छ नराम्रो हुन्छ, तर तपाईँहरूले मलाई राम्रो साथ दिइरहनु भएको छ, मलाई त्यही नै ठुलो कुरा हो। फिल्मको त मलाई भोलि के हुन्छ थाहा छैन, सायद फिल्म आफैमा राम्रो भयो भने चल्छ र नभए पनि म तपाईँहरू आउनुभएछ, सपोर्ट गरिदिनु भएछ। पहिला पहिला मेरो हेडलाइन के आउँथ्यो, सुशीलको यो फिल्म फ्लप भयो, अब के सफल होला त, सुशीलको ब्याक टु ब्याक फ्लप, सुशील के यो फिल्म चल्छ त भने मेरो यस्तो धेरै हेडलाइनहरू मैले देखेको थिएँ। मेरो लभ डायरिज आउने बेला या मेरो कारखानी आउने बेला अगाडिको प्रोजेक्ट सुशीलको होस्टेल रिटर्न्स फ्लप भयो तर सुशील चलेनन् भनेर पनि आउँथ्यो हेडलाइनहरू। तर अहिले यस्तो आइरहेको छैन। म यसमा मलाई फिल्म चल्ने चल्ने भन्दा पनि मलाई अहिले तपाईँहरू आउनुभएछ, तपाईँहरूले अहिले त्यस्तो हेडलाइन हाल्नु भएको छैन, मैले कहीँ पनि देखेको छैन त्यस्तो अहिलेसम्म। यही नै मेरो लागि ठुलो कुरा छ, म अहिले नै सफल भयो जस्तो लागिरहेको छ मलाई।
सुशील दाई, म चाहिँ सोधेँ है तपाईँलाई, यो तपाईँको हरेक फिल्म चाहिँ एकपटक या दुई पटक नभए तिन पटकसम्म सरिरहेको हुन्छ कि, यो चाहिँ किन, के कस्तो संयोग हो?
हजुर,
हरेक फिल्ममै यस्तो हुन्छ तपाईँको?
यो खास मैले अस्ति नै त्यही त मलाई नै अचम्म लाग्छ, जहिले मेरो होस्टेल रिटर्न्सदेखि सरेको हो, फर्स्ट प्रोजेक्टदेखि, फर्स्टमा त भूकम्प नै आयो, अनि सेकेन्ड प्रोजेक्टमा फेरि के कारणले सर्यो, त्यसैले खै मलाई थाहा छैन। अस्ति नै म अति भएर ल अब एस्ट्रोलोजरका जानु पऱ्यो भनेर म गएँ। कति भदौ 7सम्म, भदौ 4सम्म मेरो 7.5 चलिरहेको रहेछ खासमा देखाउँदा होइन, साढे सात, अब त्यो पनि विश्वास गर्नै पऱ्यो होइन। फिल्म ल फ्लप भयो, आफ्नो कामले मन पराएन या केही कारण कथा मन परेन, प्रमोसन राम्रो भएन, आफ्नो ठाउँमा छ, त्यसमा 7.5 चलिरहेको रहेछ, त्यसमा होला नि त भनेर मैले चाहिँ त्यसरी सोचेको छु। अब 7.5 सिद्धिसक्यो भदौको 4-5 गतेबाट, अब हेरौँ के हुन्छ कि, अहिलेसम्म राम्रो भइरहेछ।
डाइरेक्टर साहब, यो 6 महिना स्क्रिप्टमा काम गरेर कुरेर फेरि सुशीलजी नै किन रोज्नुभयो त? त्यो सुशीलजी नै रोज्नुपर्ने कारण चाहिँ के थियो?
मैले चाहिँ खासै अनेस्टली भन्नु भने मलाई चाहिँ खासै त्यो पहिलादेखि नै सुशील नै हो होइन। मैले अरू के अब सानो उत्तर दिँदाखेरि मैले अरू कोही देखेन भनौँ न। मलाई त सुशीलले त्यो लुक, त्यो जुन क्यारेक्टरलाई चाहिरहेको थियो यो फिल्ममा, अनि जुन मैले सुशीलको पहिला फिल्महरू पनि हेरेको थिएँ होइन, त्यो अनुसार चाहिँ मलाई त्यो पर्सनालिटी, त्यो भाइब भनौँ न, त्यो पर्फेक्ट म्याच भएर चाहिँ म चाहिँ लागिरहेँ भनौँ न सुशीलजीलाई लिनलाई।
तपाईँले सुटिङमा पनि एकदमै धेरै मेहनत गर्नुभएको या धेरै पटक रिसुट एकदमै मेहनत गरेर एउटा सिनको लागि लगभग दसैँ नै कुर्नु भएको थियो, त्यो के थियो, कसरी यो के थियो सुटिङको अलिकति जानौँ न।
ए यो हाम्रो फिल्ममा चाहिँ एउटा चेजिङ सिन छ होइन। त्यो चेजिङ सिन चाहिँ हामीले कल्पना गरेको चाहिँ एउटा पुरै सहरमै पुलिसले चाहिँ एउटा भनौँ न व्यक्तिलाई चाहिँ चेजिङ गराएको टाइपको एउटा खिच्नु थियो। अनि त्यसको लागि चाहिँ अब काठमाडौँमा त अब त्यो गर्नलाई भनेको पोसिबल भनेको दसैँ मात्रै थियो। दसैँको पनि सर्टेन के अरे दसैँमा पनि सर्टेन लोकेसनमा मात्रै त्यो पोसिबल थियो। अनि हामीले चाहिँ जस एउटा एकदम स्ट्रङै टिम बनाएको थियो भनौँ न। हामीले एकदमै 5-6वटा क्यामेरा लगाएर ड्रोनहरू युज गरेर, किनभने धेरै जाम पनि गर्न मिल्दैन थियो। हामीले ब्रेक ब्रेकमा पुरै रोडहरू नै ब्लक गर्दा गरी गरी हामीले एउटा चेजिङ सिन खिचेका छौँ। यो चाहिँ नेपालमा मेबी नयाँ नै होला, अनि अडियन्सहरूलाई पनि जस नयाँ एउटा चिज देख्न पाइन्छ यसमा।
हेलिकप्टर चाहिँ अलिक बढी नै युज भएको जस्तो पनि देखिन्छ, अनि आर्मीको कथा पनि छ, त्यो के थियो यसो अलिअलि चाहिँ ट्रेलरमा त्यो देखिन्छ नि।
आर्मीको त होइन, तपाईँको एपिएफको चाहिँ छ भनौँ न। अब त्यो अब सबै कुरा नभनौँ होइन, तर एपिएफ पनि अब त्यो चेजिङमा इन्भल्भ हुन्छ। अनि इन्भल्भ भएपछि चाहिँ एउटा कुरा चाहिँ मलाई के पनि हेलिकप्टर खास एपिएफको छैन रियलमा, तर मलाई लागेको चाहिँ नेपालमा चाहिँ अब त्यस्तो स्ट्रङ एउटा युनिट, पुलिसको युनिट छ होइन, अभियसली एउटा हेलिकप्टर पनि हुनुपर्छ जस्तो मलाई एउटा फिल भयो होइन। अनि त्यही भएर पनि हामीले त्यो माध्यमबाट पनि फिल्मको माध्यमबाट पनि एउटा भन्न खोजेको भनौँ न।
तपाईँ महँगो निर्देशक काम गर्नेमा चाहिँ एकदमै महँगो निर्देशक भनेर देखाउनु पनि, त्यो रिच देखाउनु पनि हो कि या के थियो त्यो? यो फर्स्ट काम चाहिँ एकदम बेस्ट देखिनुपर्छ, यो मेकिङ लेभल हाई देखिनुपर्छ भन्ने के कसरी आयो यो कुराहरू चाहिँ?
होइन,
एकदमै हरेक कुरा एकदम पर्फेक्ट देखिनुपर्ने।
होइन, तपाईँको मेन त स्टोरीले मागेकै तपाईँको एकदमै स्केलै थियो होइन। यसमा अब हामीले के त्यो पैसा अब हालिदिउँ होइन, एकदम ह्युज बजेट बनाऊँ भन्दा पनि स्टोरीले जे माग्यो हो, जे चाह्यो हो, हामीले चाहिँ त्यो फुलफिल गर्दै लगेको हो भनौँ न।
प्रोड्युसर साहबलाई अन्तिममा तपाईँले यो फिल्ममा बनाउन चाहिँ किन तयार हुनुभयो, कारण के थियो, यसमा लगानी गर्नुपर्ने यत्रो पैसा?
ट्रेलर त हेर्नुभयो है, मलाई भन्नु होला किन मैले गर्थेन होला भनेर। त्यो स्टोरी, त्यो एउटा हामीले देखाउन खोजेको इस्यु, अनि the director, the vision, the actor, त्यो एभ्रिथिङ I think होइन, त्यो दिन होला I guess त्यो मिला हो कि के हो होइन, त्यो सबै कुरा स्टोरी पनि मिला हो, सबै कुरा भाइब पनि मिला हो। एन्ड then एउटा नयाँ कन्टेन्ट ल्याऊँ भनेर मात्र हामी यो लिएर आएको छौँ यो मुभी होइन। एउटा नयाँ आयाम, maybe I can say एउटा एक्सन मुभीमा I can से एउटा बेन्चमार्क चाहिँ हुन्छ, त्यो चाहिँ म ग्यारेन्टी गर्छु तपाईँहरूलाई यो फिल्मबाट।
अनि एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो विकीजीको बारे। उहाँ भनेको कस्तो डिरेक्टर भन्ने, हामी जस्तो कम्पेयर गर्छौँ नि, डिरेक्ट हाम्रो फिल्म साउथ मुभी बलिउड भनेर हामीले कम्पेयर गर्छौँ नि त, हाम्रो यो लेभल उहाँसँग त्यस्तो कुरा गरेर रिसाउनुहुन्छ क्या उहाँ, कहाँ साउथ फिल्म बनाएर, कहाँ बलिउड, कहाँ हलिउड फिल्म बनाएर भनेर। हामी आफ्नो नेपाली शुद्ध तर लार्जर देन लाइफमा हेरोस् न त, नेपालले नै पहिलोचोटि एउटा लार्जर देन लाइफ फिल्म हलमा हेर्दा कति मजा आउँछ भनेर त्यस्तो भन्नुहुन्थ्यो क्या उहाँले। त्यसैले उहाँको भिजन चाहिँ मलाई खत्रै लाग्यो कि नेपालीमा पहिलोचोटि एउटा हलमै एक्सपिरियन्स गरोस् कि फिल्म भने कस्तो हुन्छ भनेर।
एउटा फिल्म त भेनिस फेस्टिभलमा प्रिमियर नै भइसकेको फिल्म हो होइन, अर्को पनि चर्चित फुटबलरको चाहिँ जो क्याप्टेन हुनुहुन्छ उहाँको बायोपिक स्टोरी हो होइन।
हजुर हजुर।
कतिको चुनौती महसुस गरिराख्नु भएको छ?
त्यसरी चुनौती त महसुस गरेको छैन, अडियन्सहरूको हातमा छोड्दैछौँ हामीले। हाम्रो लागि त, मेरो लागि त अब दया दाईको फिल्म चलेको पनि राम्रो हो, हाम्रो फुटबल क्याप्टेन एन्जिला मुभी हुँदैछ उहाँको चलेको पनि राम्रो हो। सबै अडियन्सहरूले नै अब टाइम मिलाएर कसैको फ्राइडे हेरिदिनु हुन्छ भने कसैले बिहिबार हेरिदिनु, बिहिबारबाटै छ, कसैको शनिबार हेरिदिनु भन्न चाहन्छु म। त्यसरी चुनौती होइन, सबैको राम्रै होस् भन्न चाहन्छु।
जस्तो तपाईँको आगमन जसरी होस्टेलमा भइराख्दाखेरि तपाईँको बडीको एकदम चर्चा भएको थियो, ज्यानको के होइन, लुक्सको चर्चा भएको थियो, तर त्यही अनुरूपमा चाहिँ तपाईँको चर्चा चाहिँ मार्केटमा कम भयो र फिल्मको सङ्ख्या पनि कम भयो।
हजुर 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 हजुर
सायद तपाईँले आएको अफर रिजेक्ट गरेर हो या अफर नै नआएको हो, यो पनि एउटा प्रश्न गर्न चाहेँ। र सँगसँगै नयाँ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अन्य चिजमा बढी समय दिएको हामीले देख्यौँ कि, तर मूल चिज चाहिँ अभिनय होइन, बडी बनाउनलाई जिममा टाइम दिएको छ, एक्सनको लागि फाइटमा दिएको छ, तर एक्टिङको लागि चाहिँ कुनै थिएटरमा कोही गुरुसँग चाहिँ समय नदिएको बढी त्यो देखिएको छ क्या।
हजुर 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 हजुर
तपाईँले चाहिँ कतै यो कोर्स गर्नु भ्याउनु भयो कि भएन, या तपाईँ पनि अरू जो कलाकार जस्तै बडी बनाउन अर्थकैमा चाहिँ बढी ध्यान दिनुभयो तपाईँले, थिएटरतिर चाहिँ के गर्नु?
हजुर। म हजुर, धन्यवाद तपाईँको प्रश्नको लागि। म खास फिल्म इन्डस्ट्रीमा आएर बडी बनाएको होइन, म अगाडिबाट नै फिट थिएँ, म एकदमै मेन्टेन गर्थेँ, किनभने हेल्थ स्वास्थ्य नै सबै कुरा हो। स्वास्थ्य छ भने सबै कुरा छ, स्वास्थ्य छैन भने केही कुरा पनि छैन। म यसमा चाहिँ एकदमै बिलिभ गर्छु र होस्टेल रिटर्न्स पछि अनुप सरको क्लास जोइन गरेको थिएँ। मलाई थाहा थियो, मैले आफूलाई हेरेर नै मैले रियलाइज गरेर होइन सुशील अभिनय प्र्याक्टिस गर्नुपर्छ भनेर मैले त्यसपछि अभिनय क्लास गरेको अनुप बराल सरसँग। र अर्को प्रश्न के थियो हाम्रो?
प्रश्नै बिर्सिएर कोट्याउनु भयो क्या पछाडिबाट, माइक माग्नुभयो त्यही भएर।
हजुर, अर्को के थियो? ए हजुर,
अफरहरू के कति रिजेक्ट गर्नुभयो या अफरै नआएको तपाईँलाई?
ए हजुर, होइन, मैले अब म प्रड्युसर डिरेक्टरहरूको नाम त टोक्न चाहिनँ, किनभने त्यो जो जसलाई थाहा छ आएको, जो जसलाई थाहा छ उहाँ, जो जसलाई थाहा छ फिल्मको अफर आएको छ, हामीसँग नै सीमित रहोस् यो, किन भनिरहनु पर्ने। कति फिल्महरू मैले छाडेँ र कति रिलिज पनि भइसक्यो र कति रिलिज हुने के भन्छ, रिलिज हुने क्रममा पनि छ कति। त्यसरी अफरै नआएको चाहिँ होइन, मलाई कति कुराहरू चित्त नबुझेर हाम्रो आपसी सहमत, आपसी कुराहरू नमिलेर नगरेकोहरू छ टन्ने।